Ruslan 100% Pure Cricket presents Cricket and More.
Hello everyone, कार्यक्रम क्रिकेट एन्ड मोरमा स्वागत छ। म सोनिका रियाल। नेपाली राष्ट्रिय क्रिकेट टिमले विश्वको सबैभन्दा पुरानो क्रिकेट क्लब एमसीसी सँग क्रिकेटको मक्का the home of cricket लर्ड्समा प्रतिस्पर्धा गरेको थियो। यो साता हामीसँग नेपाली क्रिकेट टिमको सोही हिस्टोरिक म्याचसँगै अन्य विविध स्पोर्टिङ हाइलाइट्सहरू रहेका छन् आजको कार्यक्रममा। What else are that we have in today's episode? Let's check out the highlights first. Well, आजको कार्यक्रमको सुरुवात गरौँ नेपाली राष्ट्रिय क्रिकेट टिमले खेलेको ऐतिहासिक खेलको प्रसंगबाट। लर्ड्स मैदानमा क्रिकेटको मक्का मानिने the home of cricket भनिने लर्ड्स मैदानमा नेपालले प्रतिस्पर्धा गर्ने अवसर पायो। नेपाल र ब्रिटेन रिलेसनसिपको 200 वर्ष पुगेको अवसरमा नेपालले वर्ल्डको सबैभन्दा पुरानो क्रिकेट क्लब एमसीसी सँग प्रतिस्पर्धा गरेको थियो 50 ओभरको खेलमा। यो साता भएको उक्त खेलमा नेपालको प्रदर्शन कस्तो रह्यो? Let's check it out.
क्रिकेटको ऐतिहासिक मैदान लर्ड्समा नेपाली टिम उत्रियो घरेलु टिम मेर्लिबन क्रिकेट क्लबसँग। विश्वकै सबैभन्दा पुरानो क्लब मेर्लिबन क्रिकेट क्लब विरुद्ध नेपाली टिमले टस जितेर पहिले ब्याटिङ रोज्यो। नेपालको लागि ओपनिङमा आएका अनिल मण्डलले मात्र 2 रनमा पेभिलियन फर्किए। अर्का ओपनर ज्ञानेन्द्र मल्लले भने राम्रो पारी खेले। उनले सर्वाधिक 39 रन बनाए। तेस्रो नम्बरमा आएका शरद भेस्वाकरले 27 रन बनाए। चौथो नम्बरमा आएका कप्तान पारस खड्काले 30 रनको योगदान दिँदा पाँचौं नम्बरमा क्रिजमा आएका सागर पुन 26 रनमा आउट भए। छैटौं नम्बरमा आएका राजु रिजालले 24 रन बनाउँदा सातौं नम्बरमा आएका विनोद भण्डारी 9 रनमा पवेलियन फर्किए। विनोद भण्डारी पछि क्रिजमा आएका सोमपाल कामीले राम्रो पारी खेल्दै 20 रन बनाए भने बसन्त रेग्मी 24 रनमा नकआउट रहे। निर्धारित 50 ओभर सकिँदा नेपालले 8 विकेट गुमाएर 217 रन बनायो। जवाफी ब्याटिङमा आएको एमसीसी 47 ओभर 2 बलमा अल आउट हुँदा मात्र 176 रनमा समेटियो। एमसीसीलाई सस्तैमा समेट्ने क्रममा नेपालको लागि सागर पुन र बसन्त रेग्मीले 3-3 विकेट लिए भने सोमपाल कामीले 2 र बसन्त रेग्मी र शक्ति गौचनले 1-1 विकेट लिए।
दर्शकवृन्द, धेरै क्रिकेटरको सपना हुन्छ लर्ड्स मैदानमा आफ्नो खेल प्रस्तुत गर्ने। नेपाली राष्ट्रिय क्रिकेट टिमले उक्त अवसर पाएको थियो। लर्ड्स मैदानमा खेल खेलिरहँदा नेपाली टिमका सदस्यहरूलाई, नेपाली टिमका खेलाडीहरूलाई कस्तो अनुभव भइरहेको थियो, हामीले केही खेलाडीहरूलाई सोधेका छौँ।
लर्ड्सको एक्सपिरियन्स त धेरै राम्रो हो, किनकि अब म आफूलाई भाग्यमानी पनि ठान्छु, किनकि त्यो ग्राउन्डमा खेल्न पाएको भनेपछि त धेरै ठुलो कुरा हो, किनकि नन टेस्ट प्लेइङ प्लेयरहरूले खासै त्यहाँ खेल्न पाएको छैनन् अहिलेसम्म। हामी मात्रै एउटा टिम होला जसले लर्ड्समा खेल्न पायो होइन, त्यसको लागि आफूलाई धेरै भाग्यमानी ठान्छु। त्यस्तो नर्भसनेस केही थिएन, अब त्यही सोचेर गएको थिएँ, अब फर्स्ट चान्स पाएपछि आफ्नो जति प्रयास गर्छु, आफ्नो फुल एफर्ट हान्छु, अनि जे हुन्छ त्यो त पछि कुरा हो, तर आफूमाथि कन्फिडेन्स विश्वास लिएर गएको थिएँ कि म पनि अब यो टिमको पार्ट छु भनेपछि मैले पनि के गर्नुपर्छ अनि आफूमाथि बिलिभ गर्नुपर्छ, त्यही सोचेर दिमागमा राखेर गएको थिएँ।
धेरै राम्रो रह्यो होइन। अब फर्स्टचोटि लर्ड्समा भित्र छिर्दाखेरि यो नर्भस जस्तो लागेको थियो होइन, किनकि अब नर्भस हुनु ब्याटिङमा जाँदाखेरि भएको थियो, किनकि स्टार्ट अब जस्तै स्टार्ट गर्छु होइन ब्याटिङ त्यस्तरी भएन जस्तो म सोचिरहेको थिएँ र तपाईँले देख्नुभयो होला मेरो बिग सटहरू पनि लागेन त्यसमा होइन। त्यसले गर्दा अब विकेट पनि त्यस्तो थिएन, किनकि पाकिस्तानहरू पनि खेलिसकेको थियो होइन, 6 दिन भइसकेको थियो होइन, 4 दिन खेलिसकेपछि त्यसले यति धेरै रोल पनि गरेको थिएन। अब हेर्ने हो भने अब नेपालको विकेट र उहाँको विकेट 6 दिन भए पनि राम्रो थियो होइन, हार्ड थियो, एकदमै हार्ड थियो। विकेटमा बाउन्स धेरै थिएन बट टर्न थियो। तपाईँले देख्नुभयो होला स्पिनरहरूले अब पाकिस्तानको होइन त्यसले 10 विकेट ल्यायो जस्तो। त्यसले गर्दा सोचे जस्तो थिएन विकेटमा र टर्न चाहिँ थियो। अब इङ्ल्यान्डको जुन स्पिनरहरू थिए एमसिसीका होइन, त्यो धेरै राम्रो थिएनन् जस्तो हाम्रो नेपालको धेरै राम्रो छ, टर्निङ गर्छन्, फ्लाइट दिन्छन् होइन, बट फेरि पनि उहाँले विकेट निकाले होइन। अनि मलाई जस्तो लाग्यो मलाई इजी भयो उनीहरूलाई खेल्न, किनकि पेस बोलर आयो होइन, त्यसले गर्दा सिङ्गल निकाल्न इजी भयो। अनि त्यो जनु कन्फिडेन्ट हुन्छ नि, त्यो सिङ्गल आएपछि आयो अनि लङ इनिङ खेल्न सकेँ म बसन्त दाईसँग। म जाँदाखेरि 9 ओभर बाँकी थियो अनि यही सोचिरहेको थिएँ 5 ओभर सिङ्गल सिङ्गल खेल्छु त्यसपछि ब्याट घुमाउँछु होइन, बट अब सागर दाई पनि आउट हुनुभयो, त्यसले गर्दा अब सोच्न थालेँ कि अब इनिङ अब 40 रन आयो या 50 रन जोड्न पनि 9 ओभरमा जोडे पनि धेरै राम्रो हो, किनकि अब स्कोर पनि धेरै राम्रो भएको थिएन। 174मा म ब्याटिङ गर्न गएको थिएँ होइन, अनि 215मा आउट भएको म होइन, 15मा। त्यसले गर्दा अब सोचिरहेको थिएँ रन बढाउँछु, अनि बसन्त दाईसँग पनि धेरै राम्रो भयो होइन, रनिङ त विकेट बिट्विन भयो, बट त्यही हो रनिङ धेरै राम्रो भएन बसन्त दाईसँग। जे होस् बसन्त दाईले चौकाहरू हानेर कभर गर्नु भयो, त्यही अब के गर्ने बाउन्ड्रिजहरू लागेन। अनि स्कोर चाहिँ मैले धेरैभन्दा धेरै 230सम्म सोचेको थिएँ होइन, 15-16 रन सर्ट भयो। त्यही।
क्रिकेटको हिस्टोरिक मैदान लर्ड्समा नेपाली टिमले प्रतिस्पर्धा मात्र गरेन, निकै नै उत्कृष्ट प्रदर्शन गर्दै जित हात पार्न समेत सफल भए। नेपाली टिमलाई बधाई। नेपाली टिमले इङ्ल्यान्ड भ्रमणमा रहेको नेपाली टिमले त्यसअघि चारवटा अभ्यास खेलहरू खेलेको थियो। तीमध्ये तीनवटा अभ्यास खेलहरू हामीले तपाईहरूलाई अघिल्लो हप्ताको क्रिकेट एन्ड मोरमा देखाएका थियौँ। चौथो अभ्यास खेल भने थियो इस्टबर्न क्रिकेट क्लबसँग, स्थानीय इस्टबर्न क्रिकेट क्लबसँग नेपालले चौथो अभ्यास खेल खेलेको थियो। उक्त म्याच के रह्यो अब हामी हेरौँ।
नेपाली टिमले आफ्नो चौथो अभ्यास खेलमा स्थानीय क्लब इस्टोन क्रिकेट क्लबलाई 181 रनको फराकिलो अन्तरले पराजित गर्यो। खेलमा पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 3 विकेट गुमाउँदै 300 रन बनाएको थियो। 301 रनको लक्ष्य लिएर मैदान उत्रिएको इस्टर्न क्लब 34 ओभर 4 बलमा सबै विकेट गुमाउँदा मात्र 119 रनमा समेटियो। नेपालको जितमा विनोद भण्डारीले सर्वाधिक 77 रनको योगदान दिए। मात्र 53 बल खेलेका उनले 12 चौकाको मद्दतले 77 रन बनाएका थिए भने अनिल मण्डलले 73, शरद भेसवाकर र राजु रिजालले 60 रनको योगदान दिए। इस्ट वनलाई सस्तैमा समेट्ने क्रममा सोमपाल कामीले 3 विकेट लिए भने सागर पुन र बसन्त रेग्मीले 2-2 विकेट लिए।
इङ्ल्यान्ड भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमले इस्टबर्न क्रिकेट क्लबलाई समेत पराजित गर्यो। पाँचवटा अभ्यास खेल खेलेको थियो। एमसीसीसँग भएको लर्ड्समा भएको उक्त खेल समेत गरेर पाँचवटा अभ्यास खेल खेलेकोमा नेपालले पाँचवटै खेलमा जित हात पार्न सफल भए। नेपाली टिमलाई फेरि पनि बधाई। नेपाली टिम नेदरल्यान्डसँग हुने वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको तयारीमा रहेको छ। उक्त प्र्याक्टिस म्याचेसहरूलाई पनि नेपालले सोही म्याचको तयारीको रूपमा हेरेको थियो। आशा गरौँ नेपाली टिमले नेदरल्यान्डसँग पनि निकै नै उत्कृष्ट प्रदर्शन गर्नेछ र दुईवटै खेलमा निकै नै राम्रो प्रदर्शन गरेर जित हात पार्नेछ। नेपाली टिमलाई फेरि पनि शुभकामना। कार्यक्रममा पालो भएको छ break. We have many more after the break. ब्रेकपछि फेरि पनि स्वागत छ दर्शकवृन्द। एनएसजे पल्सर स्पोर्ट्स अवार्डको हामीले केही साता अगाडिदेखिको क्रिकेट एन्ड मोरमा कुरा गर्दै आइरहेका थियौँ। एनएसजे पल्सर स्पोर्ट्स अवार्ड यानि कि नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष आयोजना गर्दै आएको खेलकुद अवार्ड गत बिहिबार सम्पन्न भएको छ। विभिन्न विधाका विभिन्न खेलाडीहरूलाई विभिन्न विधामा वर्ष 2072मा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई विभिन्न विधामा सम्मानित गरिएको छ। प्रशिक्षकहरूलाई पनि सम्मानित गरिएको छ। यो वर्ष 2072मा कुन कुन खेलाडीहरू उत्कृष्ट ठहरिए, कुन कुन विधाबाट कुन कुन खेलका कुन कुन खेलाडीहरू सम्मानित भए, let's check it out. काठमाडौँको कमलादय स्थित प्रज्ञा प्रतिष्ठानको भवन बिहिबार खेलाडी र खेलकर्मीले भरियो। प्रसंग थियो एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड। विभिन्न 9 विधामा नेपाल खेलकुद पत्रकार मञ्चले खेल क्षेत्रलाई सम्मान गर्दै थियो। यसअघि नै सार्वजनिक भइसकेका विभिन्न 5 विधाका मनोनित खेलाडी तथा प्रशिक्षक र अन्य खेलकर्मीहरूको उपस्थितिमा अवार्ड सुरु भयो। गत वर्ष वैशाख 12 को भूकम्पमा परिनिधन भएका खेलकुद पत्रकार सुमन बोमजन र भूकम्पमा ज्यान गुमाएका सम्पूर्ण दिवंगत आत्माहरूप्रति समर्पित गर्दै अवार्ड सुरु गरियो। पहिलो विधा थियो टिम अफ the year. वर्ष 2072 को टिम अफ the year घोषित भयो राष्ट्रिय फुटबल टिम। झण्डै 23 वर्षपछि उपाधिको रूपमा बंगबन्धु गोल्ड कप र दक्षिण एसियाली खेलकुदमा स्वर्ण दिलाएको नेपाली फुटबलको लागि वर्ष 2072 फलदायी साबित भएको थियो।
यसले हामीलाई थप प्रोत्साहन मिलेको छ र आउने दिनमा अझ थप सुधार गर्दै हामी देशको लागि खेल्नेछौँ र देशलाई जिताउनेछौँ र यहाँहरूलाई अझ थप खुसी हुने मौका दिनेछौँ।
व्यक्तिगत तर्फको पहिलो अवार्ड थियो player of the year youth, जसको मनोनयनमा परेका थिए फुटबलका अन्जन विष्ट, उसुकी निमा घरती मगर, तेक्वान्दोकी मनिता श्रेष्ठ प्रधान, पौडीकी गौरिका सिंह र क्रिकेटका सन्दीप लामिछाने। चारैजना नोमिनिजलाई पछि पार्दै फुटबलका अन्जन विष्ट उत्कृष्ट युवा खेलाडी घोषित भए। अर्को विधा थियो कोच अफ the year, जसमा मनोनयनमा परेका थिए उसुका प्रशिक्षक प्रकाश महर्जन, जुडोका दलबहादुर गुरुङ, फुटबलका बालगोपाल महर्जन, फुटबलकै राजुकाजी शाक्य र क्रिकेटका जगत टमाटा। वर्षको उत्कृष्ट प्रशिक्षक घोषित भए फुटबलका बालगोपाल महर्जन। बालगोपाल महर्जन अहिले बंगलादेशको ए डिभिजन क्लब ब्रदर्स युनियनको मुख्य प्रशिक्षकका रूपमा बंगलादेश रहेका कारण अवार्ड स्थलमा भने उपस्थित हुन सकेनन्। प्रशिक्षकपछि सम्मानित हुने खेलाडी थिए पारा खेलाडी। हरेक वर्ष जस्तै यो वर्ष पनि उत्कृष्ट पारा खेलाडीलाई सम्मान गरियो। सम्मानित हुने खेलाडी थिइन् तेक्वान्दोकी सीता भण्डारी।
यो सबै यहाँहरूको माया र सद्भावले सम्भव भएको हो।
स्पेशल अवार्ड मार्फत यो वर्ष सम्मानित गरियो स्वर्गीय ललित कृष्ण श्रेष्ठलाई। अखिल नेपाल फुटबल संघ एन्फाका तत्कालीन कार्यवाहक अध्यक्ष तथा थ्री स्टार क्लबका समेत अध्यक्ष रहेका ललित कृष्ण श्रेष्ठको गत वर्ष करेन्ट लागेर निधन भएको थियो। उनले नेपाली फुटबलमा पुर्याएको योगदानको कदर स्वरूप उनलाई स्पेशल अवार्डद्वारा सम्मानित गरियो। लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित भए फुटबलका पूर्व खेलाडी तथा रेफ्री श्रीराम रञ्जितकार। सन् 1984मा नेपालले पहिलो पटक दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक जित्दाका महत्वपूर्ण सदस्य रञ्जितकार हालसम्म पनि विभिन्न रूपमा नेपाली फुटबलमा निरन्तर आबद्ध रहेका छन्।
मैले यो खेलमा लागेर यति ठुलो अवार्ड पाएको थिइनँ, विभिन्न अवार्डहरू पाएको थिएँ र तैपनि जिन्दगीभरि फुटबलमा बिताएर, खेलकुदमा नै बिताएर यति ठुलो सम्मान पाउनु एकदम राम्रो लाग्छ।
कार्यक्रममा सबैले प्रतीक्षा गरेको अवार्ड थियो people's choice award. Public voting मार्फत विजेता घोषित गरिने उक्त अवार्डमा मनोनयनमा परेका थिए फुटबलका नवयुग श्रेष्ठ, क्रिकेटका सन्दीप लामिछाने, भलिबलकी प्रतिभा माली, भारत्तोलनकी तारादेवी पुन र टेबल टेनिसकी नविता श्रेष्ठ। सर्वाधिक भोट प्राप्त गर्दै टेबल टेनिसकी नविता श्रेष्ठले पिपल्स चोइस अवार्ड जित्न सफल भइन्। अवार्डको अन्ततिर वर्षका उत्कृष्ट दुई खेलाडी घोषित भए। पहिलो थियो player of the year female. वर्षको उत्कृष्ट महिला खेलाडीको मनोनयनमा परेका थिए जुडोकी फुपुला मुखत्री, उसुकी निमा घरती मगर, पौडीकी गौरिका सिंह, ट्रायथलनकी रोजा केसी, तेक्वान्दोकी रेजिना कार्की। अन्य चार नोमिनिजलाई पछि पार्दै जुडोकी फुपुला मुखत्री वर्षको उत्कृष्ट खेलाडी घोषित भइन्।
हामी खेलाडीहरूलाई मोटिभेसन दिएर यसरी हामी खेलाडीलाई यहाँसम्म पुर्याइदिनु भयो र आजको दिनमा मैले यो अवार्ड पाएको छु। हाम्रो जुडो टिमको लागि, हाम्रो नेपालको लागि मलाई धेरै धेरै खुसी लागेको छ।
अन्तिम विधा थियो player of the year male. उत्कृष्ट वर्ष खेलाडीको मनोनयनमा परेका थिए फुटबलका नवयुग श्रेष्ठ, फुटबलकै विकेश कुथु, भारत्तोलनका विकास थापा, उसुका राजेश चौधरी, तेक्वान्दोका वीरबहादुर महरा। अन्य चार खेलाडीलाई पछि पार्दै नवयुग श्रेष्ठ वर्ष खेलाडी घोषित भए। NSA Pulsar Sports Award People's Choice Award, Player of the Year Male, Player of the Year Female Pulsar motorcycle प्राप्त गरे भने अन्य विधाका उपाधि विजेताले नगद 50,000 प्राप्त गरे। Well, NSA Pulsar Sports Awardबाट सम्मानित सम्पूर्ण खेलाडीहरूलाई बधाई तथा शुभकामना। यिनै विविध स्पोर्टिङ हाइलाइट्सहरूसँगै आजको कार्यक्रमको भने हामी अन्तमा आइपुगेका छौँ। We will be back with many more sporting highlights next week. Till then, keep loving sports.
Rushlan 100% Pure Cricket presents Cricket and More.